हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी अब पढ्दैछौँ बिल रिसिभेबल र बिल पेएबल है त। हामीले अब सम्पूर्ण अगाडिको गर्नुपर्ने कुराहरू चाहिँ यस च्याप्टरको अगाडि सकिसकेका छौँ है त। योबाट हामीले गर्नुपर्ने एकाउन्टिङ प्रोसेस, क्यासको कुराहरू होइन, पर्चेस बुकको कुराहरू, पर्चेस एकाउन्ट, क्यास एकाउन्ट, अनि हाम्रो यो रिटर्न, पर्चेस रिटर्न, क्यास रिटर्नहरू कुराहरू सबै गरिसकेका छौँ। अब अन्तिम हाम्रो एउटा चाहिँ बिल रिसिभेबल एन्ड पेएबल। के अरे एक्जाममा तपाईँहरूलाई अब एकाउन्टिङ प्रोसेसबाट 2 मार्क्सको सोधेन भने तपाईँहरूलाई कहिले काहीँ त्यहाँबाट सोध्छ सोध्छ। के अरे तपाईँलाई अब क्यास बुकहरू, पर्चेस बुकहरूदेखि बाहेक केही 2 मार्क्सको अरू सोध्यो अरे, यदि के अरे यसपालि पर्चेस बुकहरू सोधेन भने तपाईँलाई चाहिँ बिल रिसिभेबलबाट सोध्छ सोध्छ है त। अनि जहाँसम्म लाग्छ यो चाहिँ त्यति सोध्दैन एक्जाममा, किनकि सजिलो छ, त्यस्तो गाह्रो छैन है। अब चाहिँ हामी हेर्छौँ, यो सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन यसमा है त। अब हामी 2079देखि हेर्छौँ। त्यो गर्नुपर्ने चाहिँ एउटा अब बिल रिसिभेबल र बिल पेएबलको एउटा यो लास्ट गरेको हुन्छ, तर म तिनटै गरेर देखाउँछु तपाईँलाई। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ the following transaction of company are given below भनेको छ। अनि यहाँ चाहिँ हाम्रो जनवरी 2मा के भनेको छ भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ क्वेसन अलिकति मजाले बुझ्नुपर्छ, सुरुमा फर्मेट बुझ्नु पऱ्यो, त्यसपछि क्वेसन बुझ्नु पऱ्यो है त, सजिलो छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अलिकति केयरमेट छ बुकमा है, अलिकति मिलाएर बुझ्नु होला, किनकि यो मैले अरूलाई अगाडि पढाइसक्दाखेरि चाहिँ यो मेरो यस्तो भएको। अनि के छ भन्दाखेरि चाहिँ हाम्रो acceptance was given by Ram for 3 month for rupees 50,000 भनेको छ है त। भनेपछि सुन्नु है, अब के भन्छ भन्दाखेरि चाहिँ, अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ बिल रिसिभेबल, अर्को हुन्छ बिल पेएबल है त। अब बिल रिसिभेबल र बिल पेएबलमा के फरक हुन्छ भन्दाखेरि चाहिँ सुन्नु है त, बिल एउटा हुन्छ बिल रिसिभेबल बुक है। अब बिल रिसिभेबल बुकमा के हुन्छ भन्दाखेरि चाहिँ यदि है, बिल रिसिभेबल बुक भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले पाउनुपर्ने हो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले कसैलाई केही क्रेडिटमा सामान दिएँ अरे है, मैले कसैलाई केही क्रेडिटमा सामान दिएँ अरे, अनि त्यो मान्छेले के भन्नु भन्दाखेरि चाहिँ म तँलाई पैसा तिर्छु भन्नु, तर मुखको भरमा त म पत्याएर बस्दिनँ हो। त्यसको लागि चाहिँ म एउटा चाहिँ बुक जस्तो बनाउँछु, एउटा रेकर्ड किपिङ सिस्टम बनाउँछु। कस्तो बनाउँछु भन्दाखेरि चाहिँ टक्क जहाँ चाहिँ उसको नाम होस्, कति पैसा लगेको, कति पैसाको क्रेडिट लगेको, या त कति सामानको, कति पैसाको सामान लगेको त्यो पैसा होस्, त्यहाँ डेट होस्, त्यसले पैसा कहिले तिर्ने खालको डेट होस्, हो त्यस्तो कुराहरू भएको चाहिँ म एउटा बुक बनाउँछु। अनि लास्टमा त्यसलाई म साइन गर्न लाउँछु, या त मेरो बुक किपिङलाई म त राख्न सक्छु है त। त्यो भएपछि मलाई पनि थाहा हुन्छ नि त, योलाई मैले लोन दिएको थिएँ, या त योलाई मैले सामान यतिमा दिएको थिएँ, योसँग मैले पैसा उठाउनु पर्ने छ भने थाहा हुन्छ। अनि त्यसकै भरमा पछि मलाई पैसा उठाउनु सजिलो हुन्छ। हो बिल रिसिभेबल भनेको त्यो भयो। बिल पेएबल भनेको कसैले मलाई पे गर्नुपर्ने छ है। अब मैले कसैलाई पे गर्नु छ भने चाहिँ मैले कसैलाई पे गर्नु छ भने पनि त्यही किसिमले बनाउँछु है त। अब क्वेसन बुझौँ, क्वेसनबाट थाहा हुन्छ हामीलाई है त। अब के भन्छ भन्दाखेरि जनवरी 2मा हाम्रो acceptance was given by Ram for 3 month for rupees 50,000 भनेको छ है त। के भन्छ भन्दाखेरि चाहिँ acceptance was given by Ram, Ram भन्ने मान्छेले चाहिँ एक्सेप्टेन्स गरिदियो अरे भनेको उसले राम भन्ने मान्छेले चाहिँ ओके छ ल म तिर्छु भन्यो अरे, भन्न खोजेकोले चाहिँ राम भन्ने मान्छेले चाहिँ सहमति दियो अरे, सहमति दियो अरे। के को लागि सहमति दियो भन्दाखेरि चाहिँ उसले चाहिँ 3 महिनाभित्रमा चाहिँ उसले 50,000 तिर्छ भनेर सहमति दियो अरे है। ठ्याक्क 3 महिनामा उसले 50,000 तिर्छ भनेर उसले सहमति दियो अरे। भनेपछि त राम भन्ने मान्छेले त पैसा दिनुपर्ने रहेछ मलाई है। राम भन्ने मान्छेले त मलाई पैसा दिनुपर्ने रहेछ, किनकि रामले त सहमति दिएको छ। भनेपछि यो बिल रिसिभेबल भयो। अर्को सुनौँ है त, receipt from Rabi and acceptance. रविबाट हामीले के पायौँ? रविबाट हामीले एक्सेप्टेन्स पायौँ, सहमति पायौँ। सहमति पायौँ, के को सहमति भन्दाखेरि चाहिँ उसले 2 महिनामा उसले 20,000 पैसा तिर्छ भनेर है। मसँग केही सामान क्रेडिटमा लगेको थियो रवि भन्ने मान्छेले, उसले चाहिँ सहमति केमा दियो भन्दाखेरि चाहिँ उसले 2 महिनाभित्र, 2 महिनामा उसले मलाई 20,000 तिर्छ भन्ने दिएछ है। अनि अर्को के छ भन्दा यो पनि कहाँ जाने भयो? बिल रिसिभेबलमा जाने भयो, पाउनु पर्नेमा जाने भयो। पाउनु पर्ने पैसा हो कि दिनुपर्ने पैसा चाहिँ छुट्याउनु पर्छ सबैभन्दा सुरुमा। अनि अर्को छ discounted Rabi acceptance for rupees 19,000 भनेको रवि भन्ने मान्छेले जुन 20,000 तिर्नुपर्ने छ उसलाई चाहिँ के डिस्काउन्टेड दियो भन्दाखेरि चाहिँ यदि उसले 2 महिनामा उसले 20,000 तिर्यो भने उसलाई चाहिँ 1000 रुपियाँ डिस्काउन्ट गरेर उसलाई चाहिँ 19,000 दिने भनेको छ। यो चाहिँ कहीँ पनि जाँदैन, किनकि यसमा न टाइम छ न केही छ, यो त डिस्काउन्टेड दिएको मात्रै हो नि त, माथिकोलाई सपोर्ट गर्ने मात्रै स्टेटमेन्ट भयो है, सेकेन्ड स्टेटमेन्टलाई सपोर्ट गर्ने स्टेटमेन्ट भयो। त्यही भएर यो चाहिँ कहीँ पनि जाँदैन। तपाईँलाई मन लाग्छ भने रिमार्क्समा यो 2 मार्क्स यो सेकेन्डको लेखेको ठाउँमा त्यसको रिमार्क्समा लेख्न सक्नुहुन्छ, तर नलेख्दा नि हुन्छ है त। अब लास्टमा के छ, acceptance was given to Vidya. Acceptance was given to Vidya भन्नेलाई एक्सेप्टेन्स दिएँ अरे, मैले विद्या भन्ने मान्छेलाई एक्सेप्टेन्स दिएँ अरे भनेको कस्तो भन्दाखेरि चाहिँ मैले दिएको नि त, भने चाहिँ मैले विद्या भन्ने मान्छेसँग पैसा लिएको भन्न खोजेको क्या। त्यही भएर यो चाहिँ कहाँ जाने भयो? बिल पेएबलमा जाने भयो, बिल रिसिभेबलमा जाँदैन। अब यसको फर्मेट हेरौँ है त। फर्मेट सिम्पल छ, त्यस्तो धेरै याद गर्नु पनि पर्दैन है त। सिम्बल नम्बर अलिकति थोरै अलिकति प्र्याक्टिस गरौँ न, आउँछ तपाईँलाई। सिम्बल नम्बर हुन्छ है। सुरुमा एउटा पेन्सिललाई स्केलले बनाइहालौँ, नत्र अलिकति बाङ्गो टिङ्गो बन्छ होइन।
ल यति भएपछि हाम्रो बन्यो। अब यसमा म के के लेख्छु भन्दाखेरि चाहिँ फर्मेट चाहिँ मजाले हेर्नुहोस् है। एउटा हुन्छ बिल नम्बर, बिल नम्बर हुन्छ है त। अर्को हुन्छ name of the acceptor, name of the acceptor कसले एक्सेप्ट गर्ने हो त है। अनि अर्को हुन्छ from whom received, received 27 नम्बरको, यो 2079मा आएको क्वेसन है त। फ्रम हुम रिसिभ्ड पैसा पछि गएर कसले तिर्ने हो त है। अनि अर्को हुन्छ डेट अफ बिल, भनेको त्यो बिलको डेट के छ। अर्को हुन्छ टर्म्स, टर्म भनेको चाहिँ कति टाइमको लागि हो त भनेको टर्म भनेको चाहिँ। अनि अर्को छ date of maturity, date of maturity भनेको चाहिँ कहिले सकिन्छ त, टाइम, एक्ज्याक्ट टाइम लेख्नु पऱ्यो, exact date, date of bill हेर्ने, त्यसमा टर्म कति 2 महिना एड हुन्छ नि, 2 महिनाको प्लस 3 दिनको डेट राखेर डेट अफ म्याच्युरिटी बनाउने। यो म तपाईँलाई मजाले सिकाउँछु अहिले, टेन्सन लिनु परेन है त। अर्को हुन्छ एमाउन्ट, अनि लास्टमा हुन्छ रिमार्क्स है। यो रिमार्क्समा खासै केही नलेख्दा हुन्छ। रिमार्क्स भनेको चाहिँ म तपाईँलाई फेरि एकचोटि मजाले भनिदिन्छु, नआत्तिनु पर्दैन, सजिलो छ, यस्तो आत्तिएर गर्नुपर्ने कुरै छैन। अलिकति यसले चाहिँ स्पेस खान्छ, त्यही भएर अलिकति तपाईँले मजाले सोचेर बनाउनु होला है त। यो भर्दा त केही नै छैन जस्तो लाग्छ तपाईँलाई, तर यसमा खासै त्यस्तो धेरै कुरा पनि हुन्न, थोरै कुरा हुन्छ, तर अलिकति मजाले स्पेस मजाले मिलाएर गर्नु होला है त। अब हामीहरू है त यति बुझिसक्नु भयो, यति मैले के के लेखेँ भने बुझिसक्नु भयो भने तपाईँलाई सजिलो हुन्छ है त। अब यहाँ के छ भन्दाखेरि चाहिँ म भन्दै जान्छु, सिम्बल नम्बर भनेको बुझिहाल्नु भयो, नम्बर कुन नम्बरमा दिएको छ। जस्तै अनि अर्को बिल नम्बर भनेको बिलको नम्बर दिएको छ भने बिल नम्बर लेख्नु पऱ्यो। नेम अफ एक्सेप्टर, कसले एक्सेप्ट गरेको त है, कसले चाहिँ पैसा तिर्छु भनेर सामान हामीसँग लग्यो क्रेडिटमा है, हामीसँग एकाउन्टमा सामान लग्यो उसले, क्रेडिटमा सामान लग्यो, कसले चाहिँ लग्यो त, कसले चाहिँ तिर्छु भनेर लग्यो त, त्यसको नाम लेख्नु पऱ्यो। अनि कसले पैसा तिर्ने हो त है, उसैले तिर्ने हो कि अरू कसैले तिर्ने हो कि, प्रायः जसो उसैले तिर्ने हुन्छ, उसैले उसको नाम लेख्नु पऱ्यो। अब बिल डेट, बिलमा चाहिँ डेट कति छ त्यो डेट लेख्नु पऱ्यो। टर्म्स भनेको चाहिँ कति महिनाको लागि लगेको त, कति वर्षको लागि, कति दिनको लागि लगेको त, त्यो लेख्नु पऱ्यो। डेट अफ म्याच्युरिटी भनेको चाहिँ ठ्याक्क हामीले बिलमा के गर्नु पऱ्यो, बिलमा डेट हेर्ने, बिलमा डेट जति छ नि, जति बिलको डेट छ नि त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो टर्म्स हुन्छ नि, टर्म्सलाई एड गर्ने है। जस्तै बिलमा डेट वैशाख जनवरी 1 को छ भने टर्म्स हेर्ने, टर्म्सलाई 3 महिनाको भनेको भने चाहिँ 3 महिनापछि प्लस अनि यसको डेट अफ म्याच्युरिटी हाल्ने, डेट अफ म्याच्युरिटीमा लेख्ने, प्लस 3 दिन चाहिँ एड गर्नु पऱ्यो। जहिले पनि हामी के हुन्छ भन्दाखेरि ल सपोज ल जनवरी 1 मा कसैले ल बिल डेट, यसमा डेट ल जनवरीमा छ अरे, जनवरी 1 मा छ अरे है, डेट अफ बिलमा जनवरी 1 छ अरे। अब उसको टर्म्स छ 3 महिनाको, 3 मन्थको टर्म छ अरे है। भनेपछि उसले कहिले तिर्नुपर्छ भन्दाखेरि चाहिँ प्रायः जसो हेर्दाखेरि चाहिँ के हुन्छ त, 3 महिनाको टर्म छ भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जनवरी 1 मा 3 महिना जोड्ने भनेपछि जनवरी, फेब्रुअरी, मार्च, उसले अप्रिलमा तिर्नु पऱ्यो है, उसले अप्रिलमा तिर्नु पऱ्यो भनेपछि डेट पनि मिलाउनुपर्छ। अब डेट 1 मा छ भनेपछि उसले अप्रिल 1 होइन, त्यसमा 3 दिन जोड्ने, 1 मा 3 जोड्ने। जस्तै अब 2 महिना होस् या 4 महिना होस्, त डेटमा जहिले पनि लास्टमा के हुन्छ, डेट अफ म्याच्युरिटीमा महिना पुग्ने बित्तिकै 3 दिन जोडिदिने क्या। जस्तै अब फर्स्ट छ भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा तिर्नु पऱ्यो उसले। अब अप्रिल 4 चाहिँ उसको ड्यु डेट हो भनेर बुझ्नु पऱ्यो तपाईँले, यसरी हुन्छ है त। डेट अफ म्याच्युरिटी लेख्ने, एमाउन्ट कति छ एमाउन्ट लेख्ने, रिमार्क्समा के छ, यदि पैसा दिएन भने कुट्ने हो कि, पैसा दिएन भने घरै जाने हो कि है, उसले अब पैसा दियो भने यति डिस्काउन्ट दिने हो कि, यस्तो कुराहरू चाहिँ रिमार्क्समा लेख्नु पऱ्यो। यसलाई खाली राख्दा हुन्छ, खासै इम्पोर्टेन्ट छैन यो चाहिँ। अब हामी भर्दैछौँ। अब यसमा हाम्रो के छ, सिम्बल नम्बर दिएको छैन लेख्नु परेन, बिल नम्बर पनि दिएको छैन लेख्नु परेन, नेम अफ the acceptor के छ अब यहाँ, अब हेर्दै जाने, name of the acceptor Ram भन्ने छ है त, राम भन्ने छ, कसले तिर्ने हो त, रामैले तिर्ने हो। Date of the bill, date of the bill भनेको त्यहाँ जनवरी 2 छ, ज्यान 2 छ है, date of the bill Jan 2 छ। त्यसै गरी हाम्रो के छ भन्दाखेरि चाहिँ अब कति महिनाको लागि टर्म छ त उसको, 3 महिनाको लागि, 3 मन्थ, 3 मन्थको टर्म छ। अब डेट अफ म्याच्युरिटी कहिले कहिले तिर्छ भन्दा जनवरी 1 भनेपछि जनवरी, फेब्रुअरी, मार्च भनेपछि उसले अप्रिलमा तिर्छ। अब अप्रिल कतिमा तिर्छ भने 2 छ भनेपछि 2 3 4, 2 3 4 उसले 5मा तिर्छ। अब अप्रिल 5मा उसले तिर्छ है त, अप्रिल 5मा तिर्छ। एमाउन्ट कति छ उसको भन्दाखेरि चाहिँ एमाउन्ट उसको छ 50,000 है। रिमार्क्समा केही छैन, अब यसरी भर्ने तपाईँलाई सजिलो छ। हस्, त्यसै गरी अब सिम्बल नम्बर 1 लेख्नु नि यसलाई। अनि त्यसपछि अब 2मा के हुन्छ हाम्रो, 2मा हेरौँ, 2मा अरू यो पऱ्यो, ओके यो पनि पऱ्यो भने चाहिँ रिसिभ रवि, रवि भनेर रिसिभ गर्यो है।
ल उसले चाहिँ के गरेछ, एक्सेप्टेन्स दिएछ। रवि भन्नेले रिसिभ गरेर रिसिभ एन्ड रवि भन्नेबाट हामीले चाहिँ के रिसिभ के पायौँ, एक्सेप्टेन्स पायौँ भनेपछि रवि लेख्नु पऱ्यो। यता दिने मान्छे पनि रवि नै लेख्नु पऱ्यो, अरू हामीले चिन्दैनौँ। अनि यहाँ कति छ, 2 महिना छ है, तर टाइम कति छ भन्दा चाहिँ फेब्रुअरी 9 छ है त, फेब 9 छ। अनि यहाँ छ टाइम छ हाम्रो टर्म्स कति छ, 2 मन्थको छ है। अनि फेब्रुअरी भनेपछि 2 महिना फेब्रुअरीमा जोडिदिने, February March April, January February March, February March, अब अप्रिलमा तिर्छ उसले। उसले अप्रिल कतिमा तिर्छ, 9 छ भने चाहिँ 9 10 11, 9 10 11 भने चाहिँ उसले 12मा तिर्छ। अब अप्रिल 12मा तिर्छ उसले, कति तिर्छ भन्दा चाहिँ उसले 20,000 तिर्छ है। यहाँ छैन, अब यो पनि परेन, यो पनि परेन भने चाहिँ हामी यतिमै रोक्दिने, टोटल हेर्ने। अब 50,000 प्लस 20,000 कति हुन्छ, 70,000, 70,000 टोटल भयो हाम्रो है, यो टोटल भयो 70,000 टोटल आरएसमा भयो। यसरी चाहिँ तपाईँहरूले एउटा के हुन्छ, बिल पेएबल बुक बनाउनु पर्ने हुन्छ। त सजिलो छ, खासै गाह्रो केही पनि छैन है। अब हामी 28 नम्बर हेर्छौँ है त। 28 नम्बरमा के छ भन्दाखेरि चाहिँ 28 नम्बर पनि सजिलो छ, खासै गाह्रो केही पनि छैन। 28 नम्बरमा के छ भन्दाखेरि चाहिँ the following are the transaction of a company. यहाँ पनि त्यही छ, ज्येष्ठ 8मा चाहिँ के छ, acceptance was given by Ram for 2 month for rupees 2000 भनेपछि राम भन्नेले चाहिँ एक्सेप्टेन्स दिएछ भनेपछि राम भन्नेले पैसा तिर्ने रहेछ र एक्सेप्टेन्स दियो उसले होइन र, उसले पैसा तिर्ने रहेछ त्यही भएर एक्सेप्टेन्स दियो। त्यही भएर राम भनेको के हुन्छ भन्दा राम भन्ने मान्छे भयो, उसले एक्सेप्टेन्स दियो, 2 महिनामा उसले 20,000 तिर्छ भनेर यो गयो कहाँ हाम्रो बिल पेएबलमा। Receive from Raman and acceptance, Raman भन्नेबाट हामीले के रिसिभ गऱ्यौँ, एक्सेप्टेन्स रिसिभ गऱ्यौँ, 3 महिनामा 10,000 तिर्छ भनेर यो पनि बिल पेएबलमा गयो। Acceptance was given to Rita है, acceptance was given to Rita for 3 month for rupees 30,000। Acceptance was given to Rita, Rita भन्नेलाई एक्सेप्टेन्स दिने हो कि रिता भन्नेलाई एक्सेप्टेन्स दिने हो? यदि रिता भन्नेले चाहिँ ओके ओके भनेर उसले सहमति, रिता भन्नेले सहमति दियो भने चाहिँ उसले तिर्न लागेको हो, रिता भन्नेलाई हामीले सहमति दिन लागेको भने चाहिँ हामीले तिर्ने हो। त्यही भएर यो केसमा चाहिँ रिता भन्नेलाई सहमति दिएको छ, त्यही भएर यो बिल पेएबलमा जान्छ है त, रिसिभेबलमा जाँदैन। त्यही भएर चाहिँ यो चाहिँ यसमा जाँदैन, हामीले सोधेको क्वेसन बिल रिसिभेबल हो। अब यसरी 28 नम्बर पनि बनाउँ हामी। यो चाहिँ आएको थियो हाम्रो 2077मा, वर्ष एक्जाममा यो दिँदैन किन धेरै सजिलो छ नि त, खासै टाइम पनि लाग्दैन। बिल रिसिभेबल बुक है, अब यसको हामी बनाउँदैछौँ। सबैभन्दा सुरुमा हामी सिमल नम्बर लेख्छौँ, त्यसपछि हामी बिल नम्बर लेख्छौँ, त्यसपछि हामी नेम अफ the acceptor लेख्छौँ, नेम अफ the acceptor भनेर लेख्छौँ, त्यसपछि हामी फ्रम होम रिसिप्ट कोबाट पाउने हो त। यो फर्मेट चाहिँ यादै गर्नुहोस्, कन्ठै पार्नुहोस्, किनकि फर्मेटै यही हो है, यो अरू फर्मेट हुन्न नि, फेरि आफ्नै मनमर्जी गर्न पाइन्न नि। यहाँ डेट अफ बिल लेख्छौँ हामी, त्यसपछि हामी टर्म्समा जान्छौँ, टर्म्समा, त्यसपछि हामी date of maturity, date of maturity कहिले सकिने हो त, त्यसपछि हामी एमाउन्ट जान्छौँ, त्यसपछि हामी रिमार्क्स जान्छौँ है। अलिकति हेर्दा धेरै देखिन्छ तर केही पनि छैन, यो सबै कुरा क्वेसनमै हुन्छ। क्वेसनबाटै तपाईँलाई फर्मेट याद भएन भने क्वेसनमा के के छ त्यो लेखिदिए पनि पुग्छ। तर त्यही हो, बिल नम्बरहरू चाहिँ दिएको हुन्न, त्यही भएर अलिकति गाह्रो हुन्छ। त एक दुई तिनचोटि प्र्याक्टिस गर्ने याद भइहाल्छ नि, दुईचोटिसम्म प्र्याक्टिस गरेर पनि याद हुन्छ यस्तो जावा फर्मेट त। ल यति हुन्छ तपाईँले देख्नुहुन्छ है। अब हामी जाउँ हाम्रो फर्स्ट नम्बरमा। हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट नम्बरमा छ हाम्रो राम भन्नेले एक्सेप्टेन्स दिएको छ भने चाहिँ name of the acceptor Ram, कसले तिर्ने हो, रामैले तिर्ने हो है। उसको के छ भन्दाखेरि चाहिँ उसको अब डेट अफ बिलको डेट ज्येष्ठ 8 छ, ज्येष्ठ 8मा तिर्छु भनेर ज्येष्ठको 8को बिल बनाएको छ। टर्म्स कतिको छ, 2 महिनाको छ, 2 महिनाको टर्म्स है त। भनेपछि अब डेट अफ म्याच्युरिटीको ज्येष्ठको के आउँछ, वैशाख जेठ होइन, जेठ आयो, जेठ असार श्रावण, जेठ पुरै असार पुरै श्रावण, श्रावणमा दिनु पऱ्यो उसले। श्रावण कति लेख्नु भन्दा चाहिँ अब यहाँ 8 छ, 8 9 10 भनेपछि 11 लेख्नु पऱ्यो हामीले 11 लेख्नु पऱ्यो। भनेपछि श्रावण 11मा उसले तिर्नु पऱ्यो।
भनेपछि एमाउन्ट कति तिर्नुपर्ने रहेछ उसले भन्दाखेरि उसले तिर्नुपर्ने रहेछ, यहाँ कति छ, उसले तिर्नुपर्ने रहेछ 20,000 है। अब टूमा जाउँ हामी। टूमा हाम्रो के छ भन्दाखेरि चाहिँ टूमा हाम्रो receive from Raman and acceptance, रमनबाट पाएको रहेछ हामीले है। लेखिदिइहालौँ, कति छिटो सकिन्छ यो त। रमन, रमन। अब डेट कति छ, डेट भनेपछि हाम्रो असार 20 छ, असार 20 छ। यसको के छ टर्म्स, 2 महिनाको छ। भनेपछि डेट अफ म्याच्युरिटी कहिले सकिन्छ भन्दाखेरि चाहिँ यसमा 2 महिना जोडिदिने है सधैँ। अब यहाँदेखि टाइम जोड्नु पऱ्यो, 2 महिना होइन, ए यसो 3 महिना रहेछ नि त, मैले 2 किन लेखेँ, 3 रहेछ है। जस्तै अब यहाँ receive from Raman and acceptance for 3 month, 3 महिनाको रहेछ भनेपछि असारमा 3 महिना जोड्नु, असार साउन भदौ वैशाख जेठ असार साउन भदौ, असार साउन भदौ असोज हुन्छ है, असोज हुन्छ। असोज कति गते, अब यहाँ 20 छ भनेपछि 20मा 3, 20 21 22 भनेपछि 22 23मा राख्थेँ ल। उसले चाहिँ अब कति तिर्नु पऱ्यो भन्दा चाहिँ 20मा चाहिँ 20 21 22 भनेपछि उसले 23सम्ममा चाहिँ उसले तिरिसक्नु पऱ्यो। कति तिर्नुपर्ने रहेछ उसको भन्दा 10,000। अब लास्टमा के छ, लास्टको acceptance was given to Rita भनेपछि यो जाने भयो। भनेपछि 20 प्लस 30 टोटल कति आयो हाम्रो, टोटल आयो 20 प्लस 10 30,000। यसरी चाहिँ तपाईँहरूले गर्ने है त, सजिलो छ, खासै गाह्रो छैन, फर्मेट चाहिँ याद गर्नुपर्छ है त। अब हाम्रो जाउँ 29 नम्बरमा। 29 नम्बर पनि सजिलो छ। 29 नम्बर चाहिँ अलिकति एउटा कुरा के एक्स्ट्रा छ भन्दाखेरि चाहिँ यहाँ हामीलाई चाहिँ अब के भनेको छ भन्दाखेरि चाहिँ bill drawn by Sujata and co on Ashar 2075 for rupees 15,000 payable after 90 days है। के भनेको छ भन्दाखेरि चाहिँ बिल ड्रन बाई सुजाता, कसले बनाएको त बिल है, बिल बनाउने को हो त, बिल ड्रन बाई सुजाता है, बिल कसले बनाएको त। जस्तै तपाईँले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ ड्रन भनेको बनाउनु, बाई है, एउटा बिल ड्रन बाई लेखेको छ, अर्को ड्रन अन लेखेको छ है, ड्रन अन लेखेको छ। ड्रन बाई भनेको कसले बनाउने मान्छे, बनाउने मान्छे, ड्रन बाई भनेको बनाउने मान्छे, बनाउने मान्छे, बनाउने मान्छेलाई के भन्छ, ड्रन अन भन्छ। ड्रन बाई भनेको बनाउने मान्छे। यो भनेको के हो, यो भनेको bill payable, BP bill payable भन्छ। बिल पेएबल कसले बनाएको त, त्यो मान्छेलाई पैसा दिनुपर्ने हो नि त हामीले, भनेपछि हामीले पैसा लिएको रहेछौँ, त्यसलाई दिनुपर्ने रहेछ, त्यही भएर यो बिल पेएबल भयो। ड्रन अन कसको नाममा बनाएको त है, ड्रन अन कसको नाममा बनाएको त, यो माथिको बनाउने मान्छे भयो। ड्रन बाई भनेको बनाउने मान्छे हो, ड्रन अन अरूलाई बनाउनु, अरूको नाममा बनाउनु, बनाउनु, बनाउने, यो हुन्छ हाम्रो बिल रिसिभेबल है, अरूको नाममा बनाउनु चाहिँ बिल रिसिभेबल। यति चाहिँ तपाईँले याद गर्नु पऱ्यो है। ड्रन बाई भनेको चाहिँ बनाउने मान्छे भयो, ड्रन अन भनेको चाहिँ अर्को नाममा बनाउनु है। भनेपछि जसले ड्रन बाई भन्ने बित्तिकै बिल पेएबल, ड्रन अन भनेको चाहिँ अर्को नाममा बनाउनु, हामीले दिएको, यो चाहिँ हामीले दिएको। ड्रन बाई भनेपछि चाहिँ हामीले तिर्नुपर्ने, यो चाहिँ तिर्नुपर्ने भनेपछि तिर्नुपर्ने भनेपछि के हुन्छ, बिल पेएबल हुन्छ, यो चाहिँ तिर्नुपर्ने। ड्रन अन भनेको चाहिँ हामीले लिएको है, यो तिर्नुपर्ने भयो। यो तलको ड्रन अन भनेको चाहिँ यो तिर्नुपर्ने भयो है, तिर्नु, ड्रन बाई भनेको तिर्नुपर्ने भयो, किनकि त्यो अरूले बनाएको हो नि त। भनेपछि हामीले त के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ लोन दिनुपर्ने रहेछ। यो ड्रन अन भनेको चाहिँ के रहेछ, ड्रन अन भनेको चाहिँ के रहेछ, हामीले चाहिँ अरूलाई लोन दिएको तिर्नुपर्ने होइन। यो चाहिँ हामीले के हुन्छ, हामीले क्रेडिट दिएको, ल क्रेडिट दिएको है। यति भनेपछि तपाईँ बुझ्नुहुन्छ है। अब यसको हामी के बनाउँछौँ भन्दाखेरि यसको हामी बिल रिसिभेबल बनाउँछौँ। बिल रिसिभेबल बुक बनाउँछौँ सुरुमा है। बिल नम्बर हुन्छ है, त्यसपछि हुन्छ हाम्रो नेम अफ the acceptor हुन्छ, त्यसपछि फ्रम होम रिसिभ्ड हुन्छ है, त्यसपछि हुन्छ हाम्रो डेट अफ बिल, त्यसपछि हुन्छ हाम्रो टर्म्स, त्यसपछि हुन्छ हाम्रो डेट अफ म्याच्युरिटी, त्यसपछि हुन्छ हाम्रो एमाउन्ट, त्यसपछि हुन्छ हाम्रो रिमार्क्स। यति भएपछि हाम्रो भयो त।
यतिमा अटाइदिउँ हामी। के भन्दा अब क्वेसन पढौँ है त। मैले के भने ड्रन बाई भनेको के हुन्छ? बिल पेएबल हुन्छ। किन भन्दाखेरि ड्रन बाई यो सुजाता एन्ड कोअपरेसन भन्नेले चाहिँ ड्र गरेको रहेछ भनेपछि यहाँ 1 नम्बर लेखौँ। भनेपछि हामीले बनाउँछौँ बिल रिसिभेबल बनाउँदैछौँ है। हामीले बनाउँछौँ बिल रिसिभेबल भनेपछि यो त बिल पेएबल भयो। यो सम्यक र सम्यक भन्ने पनि के हुन्छ? यो बिल पेएबल, किनकि बिल ड्रन बाई सम्यकले बिल ड्र गर्यो भने चाहिँ उसलाई तिर्नुपर्ने हो भनेपछि पनि बिल पेएबल भयो। अनि बिल ड्रन अन भनेपछि कसको नाममा ड्र गरेको रहेछ? विजयको नाममा। बिल ड्रन अन भनेपछि मैले बिल बनाएँ कसको नाममा? विजयको नाममा, विजयको नाममा। अर्को बिल बनाएँ मैले कसको नाममा? शङ्करको नाममा, शङ्करको नाममा बनाएँ। From home to receive भनेपछि विजय नै हुन्छ है त, विजय नै हुन्छ, यहाँ शङ्करै हुन्छ, किनकि अरूको त्यस्तो डिटेलमा दिएको छैन, हामीलाई यति नै दिएको छ। कसले जसले लिएको त्यसैले तिर्ने भने हामी बुझ्छौँ। डेट अन the bill भनेपछि कति हुन्छ भन्दाखेरि चाहिँ डेट अन the bill छ एउटाको छ असाढ 15, एएसडी लेखेँ मैले असाढ 15, अर्कोको छ हाम्रो असाढ 20, असाढ 20 है। अब टर्म्स हेरौँ, टर्म्स कति कति छ भन्दाखेरि चाहिँ एउटाको छ 60 दिन, 60 डेज, एउटाको छ 90 दिन, 90 दिन, 90 दिन है। अब 60 दिन र 90 दिन छ नि त। भनेपछि अब डेट अफ म्याचुरिटी निकाल्नु पऱ्यो हामीले। 60 दिन भनेपछि 2 महिना भयो, 30 दिनको 1 महिना जोडौँ, 60को 2 महिना हुन्छ। भनेपछि असाढ भनेपछि वैशाख जेठ असाढ साउन, उसले भदौमा तिर्नु पर्नेछ, भदौ बिएचए लेखौँ मैले, भदौ 15मा 3 जोड्यो 18 है, उसले भदौ 18सम्म तिर्सक्नु पर्ने रहेछ। अर्को छ असाढ 20 भनेपछि यहाँ 90 दिन भनेपछि 90 दिन भनेको 3 महिना हो, 30 दिनको 1 महिना भनेपछि 90 दिनको 3 महिना भयो। असाढ भनेपछि वैशाख जेठ असाढ साउन भदौ असोज, असोजमा तिर्नुपर्ने रहेछ उसले कति भनेपछि असोजको 20 भनेपछि 20मा 3 जोडा 23, असोजको 23सम्म उसले तिर्नुपर्ने रहेछ। उसको लास्ट डेट भनेको असोजको 23 रहेछ। अब एमाउन्ट कति छ? एउटाको एमाउन्ट छ 58,000 है, एउटाको एमाउन्ट छ 58,000, अर्को छ 40,000, 58,000, अर्को छ 40,000। टोटल गरौँ, 58 प्लस 40 कति हुन्छ भन्दाखेरि चाहिँ 98, 98 त हुने, 58 प्लस 40 भने चाहिँ 98। ल यो 98,000 रहेछ है त। ल टोटल, ल यसरी हाम्रो गर्न मिल्छ, तपाईँहरूले पनि यसरी नै गर्नु होला, सजिलो छ, केही गाह्रो भयो भने सोध्नु होला एकचोटि है। अब हामी निकाल्छौँ बिल पेएबल। बिल पेएबल चाहिँ तपाईँहरूलाई अब यो पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। यसको फर्मेट अब तपाईँहरूलाई म देखाउँछु कि बनाएर। बिल पेएबल बुक है, सजिलो छ, त्यस्तो गाह्रो छैन। कहिलेकाहीँ एक्जाममा आउने यति एउटा फर्मेट जाने पनि सक्यो तपाईँको, खासै धेरै ठुलो कुरै भएन। यति सानो ठाउँमा अट्छ भने जस्तै हो नि त। अनि यतिलाई त के भने अब हेर्नु त के के लिखिन्छ भनेर, एउटा लेखिन्छ सिमल नम्बर फर्स्टमा है, त्यसपछि बिल नम्बर सेमै भयो है, यतिसम्म त बुझ्नु तपाईँले। अब त्यसपछि हाम्रो चाहिँ यहाँ आउँछ डेट अफ, अब यो त हामीले अरूलाई तिर्नुपर्ने बनाएको नि त, यसमा चाहिँ आउँछ अब date of bill, date of bill आउँछ है। त्यसपछि name of the drawn, name of the, अब यहाँ एक्सेप्टर भन्ने चाहिँ यहाँ ड्रन क्या, ड्रन कसले चाहिँ सुरुमा लिएको त भनेर, कसले चाहिँ लिएको हो त, नेम अफ the drawn कसको नाममा लेखेको छ त, कसको नाममा खाता छ त, नेम अफ the drawn भनेको त्यो है त। अनि अर्को हुन्छ हाम्रो पेई, कसले तिर्ने त पेई भनेको है। त्यसपछि यहाँ टर्म्स हुन्छ, त्यसपछि हाम्रो date of maturity, date of maturity, त्यसपछि हुन्छ हाम्रो एमाउन्ट, त्यसपछि हाम्रो रिमार्क्स, यति हुन्छ है त। यसमा म फेरि बुझाउँछु तपाईँलाई। ल यो चाहिँ भयो हाम्रो बिल पेएबल बुक है, यो चाहिँ बिल पेएबल बुक, यो चाहिँ तिर्नुपर्ने हामीले, माथिको चाहिँ पाउनुपर्ने रिसिभेबल भनेको, बिल पेएबल भनेको चाहिँ तिर्नुपर्ने है, तिर्नुपर्ने। जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ कसले, जस्तै अब तिर्नुपर्ने है त, यो माथिको भनेको पाउनुपर्ने, तल भनेको चाहिँ तिर्नुपर्ने है। जस्तै अब सिम्बल नम्बर बुझिहाल्नु, बिल नम्बर बुझिहाल्नु, डेट अफ the bill पनि बुझिहाल्नु, नेम अफ the draw भने चाहिँ कसलाई तिर्नुपर्ने हो त, पे कसको नाममा त्यो हो त, कसले चाहिँ खाता बनाएको हो त है, कसले चाहिँ हामीलाई खाता बनाएको हो त, मजाले बुझौँ है त। फेरि म त्यो सिम्बल नम्बर भइहाल्यो, बिल नम्बर भइहाल्यो, डेट अफ the bill भइहाल्यो, नेम अफ the draw, जस्तै ड्र बाई भन्ने हुन्छ नि त, ड्र बाई कसले कसको नाममा कसलाई तिर्नुपर्ने हो त हामीले। जस्तै यो चाहिँ हाम्रो खाता क्या, हामीले अरूलाई तिर्नुपर्ने खाता हो क्या चाहिँ, यो भनेको चाहिँ हामीले पाउनुपर्ने खाता हो है। पाउनुपर्ने खाता तपाईँले बुझिसक्नुभयो। यो चाहिँ हामीले तिर्नुपर्ने खाता, तिर्नुपर्ने भनेपछि त कसलाई तिर्ने त, त्यसको नाम त चाहियो नि त है। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथि चाहिँ अब जसरी अब कोबाट पाउनुपर्ने हो त, जस्तै माथि पाउने खातामा के त, बिल रिसिभेबल खातामा के त भन्दाखेरि चाहिँ कोबाट पाउनुपर्ने हो त, name of the acceptor from whom receive, कसले तिर्ने हो त भन्ने थियो भने अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसको नाममा कसलाई तिर्नुपर्ने हो त है, कसले चाहिँ खाता बनाइदिएको त हाम्रो है, त्यसको नाम हुन्छ, कसलाई तिर्नुपर्ने हो त, जसले खाता बनायो त्यसैलाई तिर्नुपर्ने हुन्छ प्रायः जसो। टर्म्स भनेको बुझिहाल्नु, माथिको जस्तै टर्म्स कति महिनाको, डेट अफ the maturity भन्ने बुझिहाल्नु भयो, एमाउन्ट त तपाईँलाई थाहा भइसक्यो, रिमार्क्स त थाहा छैन है त। अब यहाँ अब माथि के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु, bills draw by Sujata and cooperation हेर्नु, bills draw by Sujata and co भन्ने छ नि त, कोअपरेसन भन्न खोजेको कसले बनाएको रहेछ बिल, खाता कसले बनाइदिएको छ, सुजता एन्ड को भन्ने चाहिँ एक नम्बरमा सुजता एन्ड को लेख्थेँ भनेको कोअपरेसन भन्ने खोजेको। त्यसपछि date of the bill, date of the bill कति छ, असाढ 5 छ, एएसडी 5 लेखेँ मैले, 2075 ल, एएसडी 5 2075 यतिसम्म त लेखिन्छ है। त्यसपछि हाम्रो के लेख्नु, पे कसलाई तिर्नुपर्ने हो त, जसले खाता बनाएको उसैलाई पे गर्नुपर्ने हो होइन त। अब सुजताले खाता बनाएको अङ्किताले त पे गर्नुपर्ने होइन होला, सुजता एन्ड को। अब टर्म्स हेरौँ, यसको टर्म्स कति छ भन्दाखेरि चाहिँ यसको टर्म्स छ हाम्रो 90 दिनको टर्म छ, 90 दिनमा चाहिँ हामीले 90 दिनमा ठ्याक्क तिर्नुपर्ने टर्म्स चाहिँ 90 डेजको छ। भनेपछि 90 डेज भनेको जस्तै 90 डेज भनेको कति हुन्छ, 60 दिनको एक महिना भनेपछि 90 डेज भनेको 3 महिना भयो। भनेपछि असाढमा 3 महिना जोड्नु, वैशाख जेठ असाढ साउन भदौ है, भदौ बिच भदौको बिच चाहिँ लेखे पनि हुन्छ, खासै पुरै लेख्नु पनि पर्दैन क्या, यो 2 मासलाई धेरै मिहिनेत गर्नु। भदौ यो असाढ 5 होइन, 5मा 3 जोड्दा 8 हुन्छ भनेपछि 5मा 3 8 भनेपछि 8 2075मा हामीले तिर्सक्नुपर्छ। 3 दिन जोड्नु, जहिले पनि 3 दिन जोड्नु, यो दिएको टर्म्समा 3 दिन जोड्नै पर्छ है हामीले। अनि एमाउन्ट कति रहेछ त भन्दाखेरि चाहिँ एमाउन्ट रहेछ 15,000को, रिमार्क्स छैन, 1500को 15,000 रहेछ ल। त्यसपछि 2 नम्बर जाउँ, 2 नम्बरमा के हुन्छ भन्दा बिल ड्रन बाई सम्यक भनेको सम्यक भन्नेले चाहिँ बिल ड्र उसले बनाएको रहेछ खाता हाम्रो है त। सम्यक भन्ने खाता बनाएको रहेछ, कसलाई तिर्नुपर्ने, सम्यकलाई तिर्नु पऱ्यो, सम्यकलाई तिर्नु पऱ्यो। यो पनि हामीसँगै हुने खाता हो है, यो पनि कसलाई तिर्नुपर्ने भन्ने रेकर्ड त राख्नु पऱ्यो। मैले कोहीबाट केही सामान क्रेडिटमा ल्याएको छु भने मैले लेखेर त राख्नु पऱ्यो नि, मैले यो सामान क्रेडिटमा ल्याएको थिएँ, कहिले तिर्नुपर्ने हो, कति तिर्नुपर्ने हो भनेर यति बुझ्नु कि। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीबाट कसैले सामान लग्यो अरे, मबाट सामान कसैले लग्यो अरे उधारो भने चाहिँ म त उसको खाता बनाएको मैले, उसको नाम के हो, कसले तिर्ने, कसले यो एक्सेप्ट गरेको, कसले तिर्ने हो, कहिले लगेको हो, कति दिनको टाइममा लगेको हो, कतिको टाइमको लागि लगेको हो, त्यसपछि कहिले पुग्छ टाइम, कति पैसा हो, यसरी लेख्ने। त्यो यो भनेको चाहिँ के भन्दा चाहिँ मैले कसलाई पैसा दिनुपर्ने हो त, हो त्यसो खाता क्या। जस्तै मैले कोबाट पैसा लिएको हो है, त्यो बिल बनाउने मान्छे को थियो, कसलाई तिर्नुपर्ने हो मैले, डेट के छ, कति दिनको लागि हो, अब टाइम कहिले पुरा हुन्छ, कति पैसा हो, यो हो क्या, सिम्पल कुरा हो। यो धेरै सोच्नु पनि पर्दैन, यो नर्मल पसलेको खाता हो यो। अब हामी के जान्छ, टर्ममा जान्छ, टर्म कति छ, सम्यकले दिएको टाइम कति छ, 60 दिनको छ है, 60 दिनको, 60 डेज गर्ने। अब 60 भनेको 2 महिनाको लागि हुन्छ जहिले पनि, किनकि 30 दिनको एक महिना भनेपछि 60 भनेको 2 महिना भयो। भनेपछि हामीले लगेको छ पहिले भन्दाखेरि योसँग असाढ 8मा लगेको रहेछौँ, एएसडी 8 2075 ल, 2075 नलेख्नु हुन्छ, मैले लेख्थेँ ल, 2075 2075 ल, अहिले फेरि ल 2075मा लगेको रहेछ। भनेपछि असाढ भनेपछि वैशाख चाहिँ असाढ श्रावण भदौ, असाढ साउन भदौ भनेपछि असोजमा पुग्ने रहेछ नि त, असोजमा एएसएच असोज भने एएसएच हो मेरो लागि असोज भनेको 8मा 3 भने 8 9 10 11 भनेपछि 11मा पुग्ने रहेछ त्यो, असोज 11मा पुग्ने रहेछ। टाइम कति लागेको रहेछ मैले 25,000, ए 25,000 लगेको रहेछ। भनेपछि यो टोटल गरौँ अब, 15 र 25 वटा कति हुन्छ, 30 40 भयो, 40,000 रहेछ टोटल है त। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो, बिल पेएबल र बिल रिसिभेबलको खाता बनाउन सक्नु पऱ्यो। त्यस्तो गाह्रो छैन, त्यस्तो धेरै सोचेर गर्नै पर्दैन, सजिलो छ है, त्यस्तो धेरै प्रेसर लिएर पढ्नै पर्दैन। अनि यहाँबाट तपाईँलाई मैले भनिसकेँ अगाडि नै, फेरि पनि म एकचोटि भन्छु है, यहाँबाट तपाईँलाई आउने भनेको एकाउन्टिङ प्रोसेसबाट आउने भनेको टोटल 19 मार्क्समा आउँछ।
19 मार्क्समा आउँदाखेरि तपाईँलाई 15 मार्क्सको त तपाईँलाई जर्नल इन्ट्रीहरू, त्यहाँबाट तपाईँलाई ट्रायल ब्यालेन्स स्यालेन्स टी एकाउन्टहरू आइहाल्छ। त्यो त 15 मार्क्सको छुट्टै, त्यो त हामी मजाले प्र्याक्टिस गर्ने नै छौँ। 2 मार्क्स लागि तपाईँले प्र्याक्टिस गर्नै पर्ने भनेको एकाउन्टिङ प्रोसेस आउँछ आउँछ, एउटै प्याटर्न हुन्छ सधैँ है, उस्तै उस्तै हुन्छ, आउँछ आउँछ एक्जाममा। त्यसपछिको 2 मार्क्स अर्को आउने भनेको कि त तपाईँलाई यो क्यास बुकहरूबाट दिन्छ, यो रिभिजन अफ जर्नल या त सब्सिडरी बुकबाट दिन्छ कि त 2 मार्क्सको, कि तपाईँलाई दिन्छ 2 मार्क्सको तपाईँलाई बिल रिसिभेबल या पेएबलबाट दिन्छ। बेसी चान्सेस चाहिँ तपाईँलाई सब्सिडरीबाट छ, कम चान्सेस तपाईँलाई बिल रिसिभेबल र बिल पेएबल छ है त। यति बुझ्नु पऱ्यो तपाईँले। 19 मार्क्स हामीले यसरी कभर गर्छौँ है त। अब बाँकीको अब हामीले पढ्नुपर्ने भनेको जर्नल इन्ट्री, यो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। यो चाहिँ हामी डिटेलमा हेर्छौँ, मजाले सबै हेर्छौँ, धेरै टाइम पनि लाग्दैन यसलाई चाहिँ।